नगरपालिकामा म प्रवेश गरेदेखि नै थुप्रै यस्तै विवादहरू चाहिँ पत्रकारकै कारणले आइरहन्छ घरि, होइन? घरि चाहिँ नि खानेपानीमा 7 करोड थियो भनिदिन्छ, अब म आउँदा 2 करोड मात्रै थियो, अनि मैले सबै हिसाब माग्दा त होइन रहेछ है। अब 7 करोड भएको प्रमाण लिएर आउनु भन्दाखेरि ए हामीलाई चाहिँ नि धम्कायो भन्छ है। एउटाले भन्छ फेरि नागरिकता बेच्दैछ भन्छ, प्रमाण लिएर आइजन भने फेरि धम्कायो भन्छ। अब एउटाले फेरि अर्को कुरा चाहिँ नि होइन, माओवादी नक्कली माओवादी भएर चन्दा उठाएर खायो भन्छ। छ बस है, कुरा यस्तो हो कि त अब प्रमाण ल्याउनु पऱ्यो नि त, कोबाट उठाएर खायो, कति खायो, कहिले खायो, कहाँ खायो, को को मिलेर खायो भन्नु पऱ्यो नि।
सेवारो नमस्कार। हामी दैनिक जसो चाहिँ के अरे क्याम्पेन छ मेयर हर्क साम्पाङको अभियानमा चाहिँ दैनिक जसो चाहिँ व्यस्त हुने गरेका छौँ। बिहान उठेदेखि कहिलेकाहीँ चाहिँ 9 बजे मात्रै हुने गरेको छु भनेपछि मेयर साहब आफै कति व्यस्त सेड्युलमा हुनुहुन्छ होला। आज चाहिँ हामीले छुट्टा छुट्टै प्रकारको अभियानमा सहयोगहरू प्राप्त भइरहेको हुन्छ। हामीलाई सुम्निमा पारुहाङ प्रतिमा निर्माण बन्दैछ, एकदम महान प्रोजेक्ट मेयर हर्क साम्पाङको धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ प्रतिमा बन्न लागिरहेको छ। त्यो प्रतिमा बन्नको लागि जो जसले सहयोग ल्याउनुहुन्छ, सहयोग ल्याउनु हुने जतिलाई चाहिँ सबैजनालाई चाहिँ सुम्निमा पारुहाङको चाहिँ प्रतिमा अङ्कित खदा नै उडाइदिनु है भनेर चाहिँ काठमाडौँमा हुनुहुन्छ अशोक दुमी राई दाई हुनुहुन्छ। उहाँ चाहिँ किराँत राई यायोखाको केन्द्रीय संस्थापक अध्यक्ष हुनुहुन्छ। उहाँ चाहिँ अब चिनाउने कहिलेकाहीँ अर्को नामबाट पनि चिनिनुपर्छ हामीले, होइन। उहाँ चाहिँ हाम्रो चर्चित मोडल एलिसा राईको ठुलो बुवा पनि हुनुहुन्छ। अनि उहाँले चाहिँ यो निर्माण अवधिभरसम्म चाहिँ म यो खदा चाहिँ स्पोन्सर गर्छु भनेर चाहिँ भन्नुभएको छ। त्यसको लागि हामी पहिला यो चाहिँ अहिले फेरि अर्को भने 400-500वटा जति चाहिँ हामीलाई स्पोन्सर गर्नुभएको छ। अनि यो चाहिँ हामीले चाहिँ कसले स्पोन्सर गर्दैछ त यति सुन्दर खदा भन्ने खालको कुराहरू चाहिँ हामीले जानकारी गराउनुपर्छ, अपडेट गराउनुपर्छ। अनि फेरि अघि हिजो पनि उहाँले गाडीमा पठाइदिनु भएछ यो खदा। यो चाहिँ मैले मेयर साहबलाई यसो हस्तान्तरण गरेँ।
ल मैले यसो लिएँ जस्तो भयो।
पैसा चाहिँ उहाँले थाप्नुहुन्न, तर स्पोन्सरहरू चाहिँ थाप्नुहुन्छ उहाँले।
Thank you.
अनि अब जोडौँ न एक दुईवटा कार्यक्रम सँगसँगै, अनि त्यस पछाडि सबैलाई धन्यवाद दिनु होला, होइन। अनि हाम्रो चाहिँ भर्खरै हाम्रो सहकर्मी भाइ सञ्चारकर्मी चन्द्र बान्तावा चाहिँ हिजो मात्रै किराँत राई आएका सुनसरी, होइन, सुनसरीको चाहिँ अधिवेशनबाट चाहिँ सचिव सहसचिवमा चाहिँ निर्वाचित हुनुभएको छ। उहाँलाई पनि मेयर साहबको हातबाट खदा लाएर सम्मान बधाई
यही खदा।
चन्द्र बधाई।
बधाई छ, बधाई छ, बधाई छ चन्द्रजीलाई। सबैलाई ताली बजाइ सहयोग गरौँ।
ल यहाँ आउनुहोस्। ल हार्दिक बधाई छ, सफल कार्यकालको शुभकामना पनि है त।
शुभकामना।
हस्, धन्यवाद, धन्यवाद।
अनि न भन्न भन्ने केही ए ल एकछिन, त्यसो भए अब हामी फरक फरक प्रकारको कार्यक्रमहरू जोडिरहन्छौँ। हामीले दुईटा कार्यक्रम सकिसक्यौँ। अब यहाँ चाहिँ मेयर हर्क साम्पाङको एकदमै चर्चित अभियान श्रमदान अभियान छ अर्को, होइन। त्यसले गर्दाखेरि चाहिँ
आहा, रमाइलो रमाइलो।
अनि त्यहाँ चाहिँ श्रमदान गर्नेहरूलाई भोको पेटले काम गराउनु हुँदैन भन्ने चाहिँ अरूलाई थाहा छ कि, होइन, शुभेच्छुक शुभचिन्तकहरूलाई। त्यसमध्येमा चाहिँ श्रमदान अभियान शनिबारको दिन खाना खुवाउनको लागि चाहिँ धेरैजनाले स्पोन्सर गरिराख्नु भएको छ। कोही कसैबाट जोडिनुहुन्छ, कोही अरूबाट, कोही मबाट। अनि अस्ति म आएर धरान पार्कमा घुमिरहेको बेला एकजना दाइले पछ्याउँदै आउनुभयो र तान्नु नै हो कि, अनि के हो भनेर भन्दाखेरि चाहिँ यो चिठी मेयर साहबलाई पढेर सुनाइ पनि दिनु, हामी भेट्न सक्दैनौँ उहाँलाई भन्नुभयो र खर्च पनि पठाउनु भएको छ। यो चिठी चाहिँ पढि नै दिनु भन्नुभएको छ, म पढेरै सुनाउँछु ल। सर्वप्रथम धरानका मेयरज्यूमा नमस्कार। म भूमिराज राईको तर्फबाट। मेरो घर भोजपुर टेम्के मैयौँ गाउँपालिका 5, हाल काठमाडौँ बस्छु र हर्क मेयरज्यूको सपोर्टमा एउटा मुक्तक, के मुक्तक पनि रहेछ
अलिक साह्रो बोल्नु है।
भन्नु पर्यो जस्तो लाग्यो। यदि भुलहरू भएमा क्षमा चाहन्छौँ। हामीले बनाएर भन्न मिल्दैन, यहाँ जे छ त्यसरी नै पढिदिने हो, होइन। मेयर हर्क अगाडि बढ्नुहोस्, तपाईँको साथमा जनता छ, पछाडि नफर्किनुहोस्। कोही कोही नेताहरू टाउको दुखो भने करोडौँ देशको पैसा लिएर विदेश जान्छन् र मद भ्रष्टाचार गरेर खान्छन्।
खान्छन् भनेर लेख्नु भएको छ। मेयर हर्क चाहिँ विदेश गएर देश विकासको लागि करोडौँ ल्याउनुहुन्छ, काम गर्नेलाई खुट्टा मात्र तान्छन्, काम नगर्ने चाहिँ भ्रष्टाचार गरेर खान्छन्। काम गर्नेलाई काम गर्न दिउँ, खुट्टा नतान्नु, भूमिपुत्रको मूल मन्त्रको विकासमा लागौँ। अब दल पार्टी साठी सबै छोडौँ, अगाडि पछाडि जे जे भयो भयो, अब विकासको लागि सबै एकजुट बनाऊ, साथी साथी बनाऊ। यो कुरा मैले जे देखेँ त्यही लेखेँ। रिसानीमा खोला भन्नुभएको छ, यो हामीले उहाँले बढाएर भन्न मिल्दैन, जे छ त्यही भन्ने हो। जय हर्क साम्पाङ, जय बालेन पनि भन्नुभएको छ है। कुलमान जय गोपी हमाल, जय महावीर पुन भन्नुभएको रहेछ। भूमिराज राईज्यूले चाहिँ खानाको लागि 10,000 रुपियाँ दिनुभएको छ। मैले आज त्यो क्यास बोकिनँ, म चाहिँ सत्य भाइलाई क्युआर गरेर पठाइदिने चाहिँ भूमिराज दाईलाई जानकारी गराएँ। उहाँहरू सपरिवार आउनुभएको थियो आराधना पार्कमा घुम्नको लागि। अनि श्रमदान अभियानमा खानाको लागि 10,000 दिनुभएको छ। म क्युआर गरेर दिन्छु, त्यसको रिसिप्ट हजुरहरूलाई पठाइदिन्छु भन्दै अब अर्को पनि छ हाम्रो होइन। हामीले चाहिँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगार्थ कार्यक्रम सुम्निमा पारुहाङ साँझ 2 मङ्सिर 7 गते ऐतिहासिक रूपमा सफल बनाइसकेका छौँ। ग्रान्ड प्रोजेक्ट हो, धेरै समय लाग्छ, हामीले धेरै कुराहरू हुन्छन्, टिकटहरू कलेक्सन गर्न समय लाग्छ। हामी आफै आयोजककोमा मात्रै पनि त्यो कुराहरू बसमा हुँदैन, हाम्रो बसमा मात्रै हुँदैन त्यो। जसले टिकटहरू लानु भएको छ उहाँहरूले पनि सहज तरिकाले छिटो चाँडो गरिदिनु भएन भने कार्यक्रम त्यसरी ढिला हुने हो। तर अब लगभग लगभग हामीले कलेक्सन गरिसकेका छौँ। अब धेरैजनाले सोधिराख्नुपर्छ कति भयो कलेक्सन भन्ने कुराहरू भइराख्नु भएको छ। त्यो चाहिँ अब हामी बिहिबार होइन, बिहिबार सार्वजनिक गर्नेछौँ। हामी चाहिँ पर्सि मङ्गलबारै सार्वजनिक गरौँ आयो व्यय भन्ने भइरहेको थियो। फेरि मेयर साहबको समय चाहिँ अलिक नमिल्ने भएकोले हामीले बिहिबार चाहिँ दिनको 3 बजे सार्वजनिक गर्ने घोषणा गर्छौँ। मेगा प्रोजेक्ट हो, धेरै कुराहरू छ मिलाउनु, यहीँ हो छ त्यसमा।
स्थान कहाँ यहीँ होइन त?
अनि कति करोड भयो होला भनेर अनुमान गरिराख्नु भएको छ। जे जति भएको टिकटबाट आएको हो, हामीले त्यो अपवाहमा यसरी करोडौँ, 1.5 करोड, 2 करोड, 3 करोड भन्ने कुरा आउँदैन।
सरप्राइज।
तपाईँले अनुमान गर्न पाउनुहुन्छ। हामीसँग अर्धकटी टिकटहरू पुरै सुरक्षित छ होइन। जति आएको हामी पर्सि बिहिबार दिनको 3 बजे सार्वजनिक गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि तपाईँहरूले चाहिँ धैर्य गरिदिनु होला होइन। यत्रो साथ दिनु भएर तपाईँहरूले साथ दिएर नै कार्यक्रम ग्रान्ड बनेको हो होइन सबैजनाले। त्यसैले हामीलाई पनि अब प्रमाणपत्र भन्नु धेरै कुराहरू छ क्या मिलाउनको लागि। अनि स्पोन्सरको छुट्टै गर्नु पर्यो, यता 5500 वाला टिकटहरूको छुट्टै ऱ्याङ्क बनाउनु पर्यो, धेरै कुरा छ आयोजकको गर्नुपर्ने, कसलाई कति कति दिनुपर्ने, खर्च विवरणहरू निकाल्नु पर्यो, जे पायो त्यही गरेर भएन। त्यसैले त्यतिन्जेलसम्म चाहिँ तपाईँहरूले पर्खिदिनु होला भन्दै अब अर्को पनि कार्यक्रम रहेछ। हाम्रो चर्चित गायिका धेरै गीतहरू चर्चामा छन्। बहिनीको सबै गीतहरूमध्ये चाहिँ
घर हाम्रो डाँडा बजार।
डाँडा बजार।
डाँडा बजार पनि हो, तर गोपाल योन्जनले गाउनुभएको गीत सङ्गीत गर्नुभएको छ, बनेको छ पहराले यो छाती मेरो भन्ने चाहिँ फिमेल भर्सनमा थियो।
घर हाम्रो डाँडा बजार।
एकदमै चर्चित गीत चाहिँ उहाँ फिमेल भर्सनमा गाउनुभएको छ। उहाँलाई पनि यहाँनिर फ्रेममा आइदिन अनुरोध गरेँ।
आउनु न यता।
अरू गीत त छँदैछ होला। अब खदा नि एउटा त सम्मान गर्नु नि कलाकारलाई।
ल ल
सुनिता सम्यक स्वर्गधनी
नमस्कार, सेवा र सेवा सबैजनालाई।
भोइस अफ नेपाल पनि जानुभएको थिएन?
ए
जानुभएको थियो।
ल, मैले यहाँलाई पनि धन्यवाद सहित सम्मान गरेँ।
अब उहाँले के भन्नुहुन्छ तपाईँ भन्नु न त थोरै।
अब म केही बोल्छु?
सबैजनालाई सेवा हो। अनि यो अब अहिले कहाँ के छ, म के बोल्नु र, धन्यवाद तपाईँहरूलाई धेरै धेरै होइन। अनि जे कुरा भइरहेछ कम्प्लिट होस्, अरू कुरा म एकछिनमा बोल्छु ल।
ठिक छ, हुन्छ। ल, धन्यवाद छ सबैलाई। यो के अरे सबैभन्दा पहिला चाहिँ हाम्रो अशोक राई,
अशोक दुमी राई, दुमी राई।
अशोक दुमी राई सरलाई धन्यवाद छ, यो खदा हामीलाई पठाइदिनु भयो। विशेष यो खदा चाहिँ हामीले चाहिँ नि यो सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि आर्थिक सहयोग गर्नुहुनेहरूलाई विशेष गरी चाहिँ नि अब यहाँ आउँदाखेरि हामी लगाइदिन्छौँ। अब त्यो चाहिँ उहाँकै अनुरोध थियो, त्यसले गर्दाखेरि उहाँले पठाइदिइराख्नु भएको छ। फेरि पनि धन्यवाद दिन चाहन्छु। काठमाडौँमा बस्नुहुन्छ उहाँ, हाम्रो अलिसा राईको बडा बाउ पर्नुहुन्छ होइन, ठुला बाउ, ठुलो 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 बुवा पर्नुहुन्छ। धन्यवाद छ उहाँलाई। हामीले अब थुप्रै काम गरिरहेछौँ, त्यसमा अब यो एउटा काम छ होइन। अब अभियानको रूपमा हामी चलिरहेछौँ, थुप्रै कुराहरू हाम्रो छ, अभियान नचलिकन हुँदैन भन्ने हो। अर्को कुरा अब हाम्रो चन्द्र सरलाई धन्यवाद छ। हाम्रो चाहिँ नि कुवालुङ मिडिया चलाउनुहुन्छ उहाँ, एउटा मिडियाकर्मी पनि।
तपाईँ के अरे सुनसरी जिल्ला यायोखा कार्य समितिको सहसचिवमा निर्वाचित हुनुभएको छ। अघि हामीले सम्मान पनि गरिसकेका छौँ, बधाई पनि दिइसकेका छौँ। अर्को कुरो चाहिँ नि अब यो सुम्निमा र पारोहाङको प्रतिमा निर्माण गर्नका लागि हाम्रो चाहिँ नि मिना दिदी र सौरभ सर दुईजनाको विशेष गरी होइन पहल कदमीमा कलाकारहरूलाई लिएर त्यहाँनिर चाहिँ नि हामीले एउटा भव्य कार्यक्रम गऱ्यौँ है। यति ठुलो कार्यक्रम, इतिहासमै ठुलो कार्यक्रम भन्ने भएको थियो र त्यसबाट चाहिँ के कति पैसा सङ्कलन भयो त्यो कार्यक्रम मार्फत होइन भन्ने कुराको आय व्यय सार्वजनिक गरेर जति बचेको त्यो चाहिँ हस्तान्तरण गर्ने काम चाहिँ अब बिहिबार 3 बजे गर्ने भनेर अघि हाम्रो मिना दिदीले हामीलाई चाहिँ भनिसक्नु भएको छ र स्थान चाहिँ यही ग्रिन टीमा नै हामी भेट्छौँ र यहाँहरू मिडियाकर्मी साथीहरू पनि अरू पनि आउनु होला, कभरेजका लागि चाहिन्छ। र अर्को कुरा चाहिँ अब हाम्रो सुनिता उमेरले बहिनी नै हुनुहुन्छ है। अब कलाकारसँग हाम्रो दिदीले भेटाइदिइराख्नुहुन्छ, खुसी लाग्छ होइन। उहाँ पनि एउटा के अरे एकदमै राम्रो स्वरको धनी हुनुहुन्छ। मैले चाहिँ प्रशंसा, कला र कलाकारिताको प्रशंसा गरिरहने मान्छे हो होइन। म अत्यन्तै कलालाई माया गर्ने मान्छे, त्यसमा पनि गायकी होइन, गायन क्षेत्रलाई चाहिँ अब माया गर्ने मान्छे हो। मैले पनि केही गीतहरू लेख्ने गर्छु, गुनगुनाउने गर्छु होइन, र केही चाहिँ मान्छेले मन पनि पराउँछ। तर म त्यस्तो प्रोफेसनल बजारमा आउने टाइपको मेरो उद्देश्य होइन। म अब अर्कै के अरे राजनीतिकर्मी अथवा के भन्छ यसलाई, त्यो गरिराख्ने मान्छे। र उहाँको गीतहरू थुप्रै थुप्रै हिटहरू छन् होइन। म विस गर्छु आगामी दिनहरूमा पनि अत्यन्तै राम्रो मन जित्ने खालको होइन, कर्णप्रिय, सुमधुर, सन्देशवाहक, सन्देशमूलक गीतहरू चाहिँ नै यहाँको पक्षबाट आइरहोस्, शुभकामना छ। पत्रकार साथीहरू तपाईँहरूलाई पनि शुभकामना छ। पत्रकारिता पनि ठुलो एउटा कला हो, तर यो पत्रकारितालाई चाहिँ अब हामीले जे पाए त्यही भनेपछि चाहिँ विवादहरू सुरु हुँदो रहेछ। अहिले धरानमा त्यही भइराखेको छ होइन। तपाईँहरूले पनि अब दुधको दुध पानीको पानी छुट्याएर होइन सही कुरा गर्ने हो। अब मैले उहाँलाई सेतो खदा लगाइदिएँ भने सेतै खदा लगाइदियो भन्नुपर्छ होइन, त्यो चाहिँ निलो खदा लगाइदियो भन्यो भने चाहिँ त्यहाँनिर चाहिँ विवादहरू सुरु हुन्छ होइन। र अब नगरपालिकामा म प्रवेश गरेदेखि नै थुप्रै यस्तै विवादहरू चाहिँ पत्रकारकै कारणले आइरहन्छ घरि होइन। घरि चाहिँ नि खानेपानीमा 7 करोड थियो भनिदिन्छ, अब म आउँदा 2 करोड मात्रै थियो, अनि मैले सबै हिसाब माग्दा त होइन रहेछ है। अब 7 करोड भएको प्रमाण लिएर आउनु भन्दाखेरि ए हामीलाई चाहिँ नि धम्कायो भन्छ है। एउटाले भन्छ फेरि नागरिकता बेच्दैछ भन्छ, प्रमाण लिएर आइजन भने फेरि धम्कायो भन्छ। अब एउटाले फेरि अर्को कुरा चाहिँ नि होइन, माओवादी नक्कली माओवादी भएर चन्दा उठाएर खायो भन्छ, छक्क पर्छु है। कुरा यस्तो हो कि त अब प्रमाण ल्याउनु पऱ्यो नि त, कोबाट उठाएर खायो, कति खायो, कहिले खायो, कहाँ खायो, को को मिलेर खायो भन्नु पऱ्यो नि। त्यो घटनाक्रमहरू जुन तपाईँको छैन उनीहरूले माफी साफी मागेर सबै रफादफा भइसकेको 25 वर्ष पहिलाको कहानी अहिले ल्याउँछ। र यस्ता खालका चाहिँ पत्रकार बन्नु हुँदैन। म शुभकामना दिन्छु जे जति यहाँ क्यामेरा लिएर बस्नु भएको छ तपाईँहरू जनताको पक्षमा होइन, सत्य र न्यायको पक्षमा, निष्पक्षताका साथ होइन, शुद्धताका साथ, स्पष्टताका साथ तपाईँहरूले पत्रकारिता गर्नुपर्छ। कुनै दलको पत्रकार हुनु हुँदैन। पत्रकार भन्ने बित्तिकै त ऊ निष्पक्ष बन्नुपर्छ होइन। मैले भन्छु नि, पत्रकार, शिक्षक, डाक्टर होइन, तपाईँको प्रहरी, न्यायाधीश लगायतका निकायहरूमा काम गर्ने व्यक्तिहरू चाहिँ के हुनु पर्यो भन्दाखेरि निष्पक्ष हुनु पर्यो, दलविहीन हुनु पर्यो, स्वतन्त्र हुनुपर्छ क्या है। अब न्यायाधीशै तपाईँको चाहिँ नि पार्टीको भइदियो भने के हुन्छ है, पुलिस नै पार्टीको भइदियो भने के हुन्छ? ऊ त आफ्नो पार्टीको तपाईँको पक्ष पोषण गर्छ, उसले त आग्रह पूर्वाग्रह राखेर काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यस्तो हुनु हुँदैन भन्छु। निष्पक्षतामा जोड दिउँ। निष्पक्षता नै न्याय पनि हो होइन। हामी सबैलाई न्याय चाहिएको छ, त्यसले गर्दाखेरि त्यतातिर पनि जोड दिनुपर्छ म भन्न चाहन्छु सबैलाई। यति भने सबैलाई शुभ दिन छ है। Thank you. ल।
चन्द्र आउनु छ एउटा फोटो खिच्नु।